छ भनेर आवाज उठायो त केटी हो।
25 वटा मित्रलाई भेटिनको निम्ति रहेको हामी विनम्र गर्छौँ।
हेलो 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 साथीहरू, दर्शन छ, नमस्ते छ, के छ? आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। यतिखेर मलाई देख्न सक्नुहुन्छ फरक खाले ठाउँमा, पछाडि चाहिँ जाली लगाएको छ। यो सुस्मिता कहाँ गई छ, यस्तो भाषण सासन फुकेछन्, हल्ला खल्ला धेरै छ, कहाँ गई भन्नु होला। म आएको छु साउनी मेलाका साथीहरू, साउनी मेला आएको छु। त्यहाँदेखि यहाँ फेरि महिला भलिबलको फाइनल खेल हुँदैछ, त्यहाँदेखि ट्याक्क फेरि महिला भलिबलकै पहिला पहिला आफू पनि अलिअलि खेल्ने भएर मलाई रङ्ग लाउँछ के अरे। त्यहाँबाट यहाँ खेल हेर्न चाहिँ हतार हतार आएको साथीहरू। आज चाहिँ महिला औपचारिक कार्यक्रम पनि रहेको छ, यति रमाइलो कार्यक्रम रहेको छ साथीहरू। यहाँ आज झाँकी हुँदैछ, त्यसै गरेर परम्परागत पुरानो संस्कार अन्तर्गतको त्यो सिस्नो खोज्ने कार्यक्रम पनि हुँदैछ क्या साथीहरू। धेरै चाहिँ परम्परागत कार्यक्रम आज हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ म यहाँ उपस्थित भइसकेको छु। सबै कार्यक्रम हजुरहरूलाई देखाउने छु। यतिखेर भने असारे ताराखोला असारे र त्यसै गरेर हाम्रो सरस्वती युवा क्लब रोममाको क्या मेरो माइती खलाको मेरो बहिनीहरू पनि बल खेल्न आएछन्, तिनीहरूको फाइनल खेल हुँदैछ। त्यही खेल्ने भनेर म धुकुर्दै आएको छु।
हजुर गाउँवासी गाउँमा दाजुभाइ तथा दिदीबहिनीहरू, यतिखेर हामी साउनी क्लब सञ्चालन गरिरहेको प्रथम वार्षिक उत्सव तथा 35औँ जमिरहेका छौँ र आज हामी तपाईँहरू बिचमा विशेष रूपमा पनि प्रवेश गरिरहेका छौँ, किनभने यस क्लबको आज समुद्घाटन कार्यक्रम पनि रहेको छ।
साथीहरू आज कलाकार चाहिँ प्रीति आले पनि उपस्थित हुनुहुँदैछ, रमाइलो छ, भिडियो हेर्दै गर्नुहोला। आज त यति त्यति रमाइलो हुनेवाला छैन का साथीहरू, हेर्नु है भिडियो। ल यतापट्टि देख्न सक्नुहुनेछ दाहिने रोमा, दाहिने ग्राउन्डमा चाहिँ दाहिनेपट्टिको ग्राउन्डमा असारे मेला ताराखोला हुनुहुन्छ भने देब्रेपट्टि चाहिँ हाम्रो रम्माली केटीहरू छन्, मेरो भदैनीहरू बहिनीहरू खेल्न आएछन्।
समुद्घाटन कार्यक्रमका प्रथम अतिथिहरूमा प्रार्थना गाउँका अध्यक्ष धनबहादुर विक उहाँ प्रमुख आतिथ्यमा हामीले समुद्घाटनै जोड्ने जमर्को गरिरहेका छौँ र साथमा हाम्रो हिलोमा विभिन्न झाँकीहरू प्रस्तुत गर्ने गरिरहेका छौँ।
ट्याक्क लाएर फाइनल खेलको झलक पनि मैले महिला भलिबलको फाइनल खेलको झलक पनि देखाउने छु। अनि दर्शकहरूको बिस्तारै बिस्तारै उपस्थिति पनि हुँदैछ साथीहरू। अनि यतातिर देब्रे साइडमा मञ्च रहेको छ। त्यसपछि म यहाँ बसेको ठाउँमा चाहिँ पहिला स्कुल थियो के अरे, स्कुलको त्यो उसबाट बारतलीबाट हेर्थ्यौँ के अरे गेम।
त्यसकारणले आमन्त्रण झाँकीमा रहनुभएका हाम्रा भाइ बहिनीहरू, त्यस्तै गरी नाच गान समूहका सम्पूर्ण सहयोगी मित्रहरू, त्यस्तै गरी क्लबका सदस्य सम्पूर्ण सदस्य मित्रहरू तात्पर्य अवस्थामा रहिदिनु हुन निम्ति पनि हामी विनम्र गर्छौँ।
अहिले भने यस्तो यस्तो खाले प्याराफिट बनाएका छन् बसेर हेर्नलाई, मान्छे धेरै बसेर हेर्न मिल्छ क्या यहाँ। अनि स्कुल चाहिँ पर सारेछन् के अरे हिलो गाउँमा। अनि यहाँ हिलो गाउँको दृश्यहरू चाहिँ मैले ड्रोन मार्फत पनि देखाउने छु साथीहरू।
त्यसै गरी प्रेस क्लबका सम्पूर्ण जिम्मेवार पदाधिकारी मित्रहरू, स्वयंसेवक भाइ बहिनीहरू पनि तपाईँहरू सन्चै अवस्थामा रहिदिनु हुन धेरै हार्दिक र भव्य र सभ्य रूपमा गर्छौँ।
यति सुन्दर गाउँ रहेको छ, कतिपय साथीहरूले त देखिसक्नुभयो होला, हेर्नुभयो होला हाम्रो हिलो गाउँ है, कतिले हेर्नुभएको छैन होला। आज मैले ड्रोन मार्फत देखाउने छु। यता दुईजना कान्छाहरू मुसु मुसु हाँसेछन्।
यो साउनी कमाली मेला 2083लाई भव्य र सभ्य रूपमा सञ्चालन सम्पन्न गर्नको निम्ति हामीलाई विभिन्न सङ्घ संस्था व्यक्ति व्यवसायीज्यूहरूबाट र परिवारजनहरूबाट हामीलाई आर्थिक सहयोगी, भौतिक सहयोग प्रदान गर्नुभएको छ।
कहाँबाट आएको हौ बाबु? भन न भन, यता हेर कहाँबाट आएको? असमुखेबाट आएको। असमुखेबाट? केमा आइदेऊ त? हिँडेर? खै उतातिर पो कान्छा?
उहाँहरूको सहयोगप्रति हामी, सहयोगी मनहरूप्रति हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ र उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँको साथ, उहाँको माया र सहयोगले आज हामी तपाईँहरू बिचमा विविध कार्यक्रम सञ्चालन गर्दै आज यस बिचमा प्रवेश गर्न सफल भएको छौँ।
तिनी त पैसा आउला रहेछ। के नाम हो नि बाबु तिम्रो? अमर। अमर। अमर? ए ल ल ल, आज के अरे बल खेलेको हेर्न आएको? ल ल ल, यता असमुखेबाट नि आछन् परा केटाकेटी। उस्तै उस्तै छन् बरा, डल्ला डल्ला त असारेको पनि रम्माको पनि। साथीहरू हाम्रो रम्माको केटीहरूले चाहिँ अब सर्भिस गर्दैछन्।
रेफ्रीको आदेशअनुसार सर्भिस।
अहिले भर्खरै केटाहरूले हुटिङ गर्छन् क्या भर्खरै।
सेन्ट टाइगरको कोर्टमा सफल र सरस्वती युवा क्लब खतराको सफल 1-0।
ए निधि नमस्ते, सन्चै छ, बस्नु आउनु। ए केटीहरू खेलेको हेर्न पर्यो भनेर क्या चाँडै आएको क्या। ल है हेर्नुहोस् है हाम्रो केटाकेटीको गेम साथीहरू। हत्तेरी एक बराबर भयो।
बलकट्टा सकेर खेल्ने के रोचक छ।
ल कटायो केटी हो, ल कटायो कटायो, ए झुक्के
राम्रो सरस्वतीको बलबाट पुनः नम्बर थप्दै 2-1।
2 नम्बर ल्याए रम्माली केटीहरूले, हाम्रो केटीहरूले।
नम्बर स्थित छ 2।
राम्रो हान्ने रहेछ नि कान्छीले त।
सेन्ट टाइगरबाट राम्रो
हत्ते हात परेन।
3-2।
स्पाइक सरस्वतीबाट पनि र आफ्नो नम्बर तालिका नम्बर थप्दै
राम्रै हान्यो। ल ल ल,
सरस्वतीबाट पुनः राम्रो स्पाइक र आफ्नो अङ्क तालिका नम्बर बढिसकेका छ भने
भावनाले राम्रो हान्ने रहेछन् का। ल आउट, हत्तेरिका, एक्सचेन्ज मात्रै रमुवाको तर्फबाट भएदेखि ताराखोलाले चाहिँ एक गेम लैसकेको छ साथीहरू, सुरुको गेम।
बल आउट। पुनः नम्बर 14 सिंह टाइगर 19 छ भने सरस्वतीबाट सही सङ्ख्या 24।
अब र यतिखेर भने रमुवाको नम्बर रहेको छ 24, त्यसै गरेर ताराखोलाको रहेको छ 19।
यतिकै खेल निकै रोचक र प्रतिस्पर्धात्मक अगाडि बढिरहेको छ।
एक्सचेन्ज मात्रै हाम्रो केटीहरूले गऱ्यो भने एक गेम चाहिँ हाम्रो केटीहरूले ट्याक्क गर्नेछन् है।
हामी तपाईँहरू बिचमा प्रतिस्पर्धामा अगाडि बढिरहेको छ। त्यस कारणले तपाईँ यता स्थान सक्रिय हुनुहुन्छ भने यो कार्यक्रममा उपस्थित भई हामीलाई गरिदिनुहुनको निम्ति हामी सम्पूर्णमा विनम्र गर्दछौँ।
ल मान्छेहरूको आगमन पनि निकै नै बाक्लो रूपमा हुँदैछ साथीहरू, यतातिर देख्न सक्नुहुन्छ है। एउटै ड्रेस लाएको, कल्चरल ड्रेस लाएको, मगर ड्रेस लाएको दिदीबहिनीलाई उहाँतिर देख्न सक्नुहुन्छ एउटै खाले है। अब यहाँ एक्सचेन्ज मात्रै हाम्रो केटीहरूले गऱ्यो भने एक गेम गर्छन्।
राम्रो स्पाइक सिंह टाइगरबाट पुनः नम्बर थप्दै 20 लास्ट पोइन्ट
तेरिका 20-24 एक्सचेन्ज मात्रै गरे त भइहाल्थ्यो। ल ल ल ल गेम गरे, ल सजिलै गेम गरे।
गेम अन।
एक एक गेम गरे, ताराखोलाले एक गेम सुरुको, त्यसपछि अहिले रमुवाले।
20मा विरुद्ध 25मा गेम आउट गरिरहेको छ। कति पनि मध्यनजर गर्नको निम्ति एकदम यताउता यत्र क्षेत्र छरिनुभएका दर्शकहरू कृपया यो हाम्रो कार्यक्रमको स्थलमा उपस्थित भई रोचक
हामीले फेरि यतातिर बसेर गेम इन्जोय गरिराखेछौँ। यता दिदी हुनुहुन्छ, महिला भलिबलको इन्जोय गरिराखेछौँ। मान्छेहरू
मजा भइरहेछ हेर्नलाई।
र प्रतिस्पर्धात्मक खेललाई मध्यनजर गरिदिनुको निम्ति हामी विनम्र गर्छौँ।
मजा भइरहेछ। कति छ दिदी बसाइ हजुरको?
मेरो बसाइ त अब एकै हप्ता बाँकी होला।
र केही समय पश्चात हामी तपाईँहरूलाई हाम्रो उद्घाटन कार्यक्रममा जो
हो, कहाँ अरे हजुरको? युरोपको
बेल्जियम।
जमर्को गरिरहेका छौँ स्वयंसेवक भाइ बहिनीहरू, यस क्लबका सम्पूर्ण पदाधिकारी
बेल्जियम हुनुहुन्छ दिदीहरू है। ट्याक्क असारेमा पनि भेट भएको थियो नि दिदी।
म तारालाई गएको थिएँ, भेट भएको थियो नि त अनि हामी सबै
तपाईँहरू जिम्मेवार भएर यो कार्यक्रमलाई अगाडि बढाउनको निम्ति
अँ अँ
देवी दिदीसँग।
निकै सक्रिय रूपमा अगाडि बढ्दै हुनको निम्ति म विनम्र गर्छु।
ल देवी दिदीलाई सम्झिन्छु एकदमै यहाँबाट।
तपाईँ निकै द्रुत गतिमा अगाडि बढिरहेको छ।
देवी दिदीले हेर्नुहुन्छ पक्कै पनि होइन?
त्यस कारणले गर्दा तपाईँहरू सक्रिय रूपमा आफ्नो कार्य अगाडि बढाउनको निम्ति
म एकदमै सम्झिन्छु है दिदीलाई।
ल हेर्दैछौँ साथीहरू केटीहरूको के हाम्रो
म विनम्र गर्छु।
डोलाउन।
सोही साहबसँग फेरि ट्याक्क भेट भइहाल्यो क्या। तल सिस्नो खोज्न जाने बेला, ए सिस्नो खोज्ने कार्यक्रम सुरु भइसकेछ नि सर।
आहा,
तल कहाँ त्यही खिच्न जानु लगाएको म, त्यहाँबाट सुरु गर्ने हो क्या।
यहाँ यहाँ आएर खोज्ने। ए टोली आउँदैछ कि।
कस्तो प्रतिस्पर्धात्मक कति मिठो महिला भलिबल खेल हुँदै थियो साथीहरू। ट्याक्क लाएर फेरि यतातिर सिस्नो खोज्ने कार्यक्रम फेरि सुरुवात हुँदो रहेछ, यतातिर हुँदै रहेछ। लौ है लौ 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 लौ। यता आइसक्नु भएको छ कतिजना मेला हेर्न है। यति रमाइलो घम्सा घम्सी गेम हुँदै थियो साथीहरू। ठ्याक्क यतातिर सुरु भएको त्यो डाँडा, त्यो झन् बेसरी रमाइलो हुन्छ क्या। त्यहाँबाट म चाहिँ त्यतातिर जाँदैछु। ल है ल है ल है ल है ल है, अब पो हुन्छ त रमाइलो त, यतै हो क जाने साथीहरू। ल है त ढुकुरे छुकुरे साथीहरू सुरु भइसकेछ चाँडो कहाँ हिँडेछौ?
हामी त्यहाँ हेर्न गएको।
ए ल ल ल ल
ल ल जानु। तपाईँको भलग मैले
हो ल अँ अँ आइयो आइयो, लौ सुरु भइसकेछ, लौ सुरु भइसकेछ, ल आइजाऊ केटी हो जाऊँ। अस्ति नै कुल्यान पूजामा कस्तो थियो भन्दाखेरि साथीहरू, यहाँनिर चाहिँ यत्रो ठुलो ढुङ्गे शीतलपाती थिएन, सानो थियो। अहिले भने यति राम्रो व्यवस्थित यो डाँडामा शीतलपाती बनाउनु भएको छ। अनि यहाँ ढेङ्ग्रो ठोक्ने कार्यक्रम पनि सुरु भइसकेछ। अनि सिस्नो चाहिँ यता युवाहरूले सिस्नो खोज्ने कार्यक्रम भनिसकेपछि अभियसली सिस्नो त चाहिन्छ नै साथीहरू। यतापट्टि देख्न सक्नुहुनेछ युवा पार्टीले अलि बलियो बान्नु है, अलि बलियो, अहिले फेरि खोसेर लैजालान् फेरि साप्रा। भाइ अलि बलियो बानाऊ का, बलियो चाहिँ हो। ओ दाइ नमस्ते। माछाको हिजो आज छैन। कतिखेर आउनु कुरा हो। ए दाइ नमस्ते नमस्ते। अघि नै आएर उहाँ महिला भलिबल हेरेर त्यहाँबाट यता आएको थिएँ। फाइनल हुँदैछ त्यहाँ। ल पूजा आज यहाँभित्र भइसकेको अवस्था रहेछ। मैले त्यसलाई छुट्याएँ साथीहरू, ए देख्न सक्नुहुन्छ। यसरी ढेङ्ग्रो ठोक्दै म भित्र पूजा गर्ने स्थल पनि देखाउँछु शीतलपाटीभित्र।
सेकाउ अलि बज्ने बनाऊ। यहाँ चाहिँ कार्यक्रम हुँदैछ साथीहरू। यो चाहिँ खिच्न हुन्न। सुँगुरलाई चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ एउटा सिस्नोको मुठो चाहिँ यो चाहिँ सायद होला घोडाको पुच्छर साथीहरू। आफ्नो संस्कार अनुसार चाहिँ सुँगुरको साँप्रा चाहिँ अब यो एउटा विधि पुरा भइसकेपछि सुँगुरको साँप्रा चाहिँ युवा र युवतीहरूले चाहिँ खोज्ने कार्यक्रम हुनेछ साथीहरू। त्यसैको लागि उतातिर चाहिँ सुँगुरको बच्चालाई चाहिँ आफ्नो कार्यक्रम अनुसार त्यो गर्दै हुनुहुन्छ। त्यो चाहिँ मैले देखाउन्न किन भन्दा कपिराइट लाग्छ साथी, ए कपिराइट भन्दा नि त्यो उसले दिन्न युट्युबले। ल भइसक्यो त्यो कार्यक्रम भइसक्यो साथीहरू। प्रसाद बाँड्दै हुनुहुन्छ। यो प्रसाद त होला नि होइन? प्रसाद प्रसाद खाइसक्नुभयो हजुरले? ए यो चाहिँ उसमा यतै बनेको हाम्रो फर्निचरमा बनेको यो काठको भाँडो प्रसाद खाँदै हुनुहुन्छ यतातिर देख्न सक्नुहुन्छ हजुर।
हजुर। अहिले यही केटाले जान्छ। ए अहिले केटाले यही पुग्ने कुन क्या।
हुन्छ नि।
हाम्रो अहिले नयाँ चलन गिलास चाहिन्न के अहिले यो।
गिलास चाहिन्न, काठमा बनेको ट्याक्क लाएर। के भयो यहाँ? बे होइन, यहाँ के को तयारी हुँदैछ? घोडाको तयारी।
हजुर
कसले लाउने हो? उहाँले?
अखा
उहाँ त ऊ होला का नि, के भन्छ अरे, बन्जाग्री।
घोडा पक्काको।
घोडा हो।
हजुर
घोडाको दाँत त पुरै बिग्रियो रहेछ है,
बिग्रियो, खतम भयो।
खत्तम। ला घोडाको पुच्छर यहाँ। ल वर्णन गर्नु त यहाँ के के अङ्गहरू छन्?
यहाँ रेडी हुँदैछ।
के थाहा हाँसेको।
यो मुख भयो, कान सबै सबै छन्, शिरदेखि
घोडाको पुच्छरको नि मुख हुन्छ र?
खुट्टा चाहिँ छैन।
ए
यो नि छ नि।
ए यो त नभई भएन के होइन?
यो त हुन पर्यो।
हाँसेको
यो स्पेसल वाला हुँदैछ, अब बनाउँदैछ।
एउटा हुन्छ कि दुईटा हुन्छ त?
एउटै हो, यो एउटा खाले हो,
एउटा भए त अपाङ्ग भइसक्यो।
यो एउटा खाले हो।
एउटा खाले हो। ल नखस्ने तरिकाले झुन्डाउनु है, खसे त बर्बाद भयो।
होइन क्या त्यो दुला बाहिर त्यसमा रसी छिराउ क्या।
समग्रमा यो डाँडोमा चाहिँ रमाइलो डाँडोमा यो कार्यक्रम हुँदैछ के अरे साथीहरू।
अलि यता उता हेर्नु म यहाँ बुढालाई पछि राख्छु मैले, यहाँ राखेको
अँ यता यता तल जाली हाल्नु भयो त ती फोल्टे नि केही नि हुन्न।
ए हो,
ल नमस्ते सबैजनालाई नमस्ते।
बुढालाई नबस्दैन
बुढालाई त बिहानै ढो गरेको, फेरै फेरा कसले गर्दो र?
बिहान ढोगेर हो त
हजुर के भन्नु?
अलिअलि थप्पर आएको लाग्यो बिहान बिहान, त्यही भएर बोल्दिनँ धेरै भनेर उता बुढालाई।
ए त्यो त सिकाएर ल्याउनु पर्छ नि, त्यो त बर्बाद हुन्छ।
मलाई के अरे राजु ढकालले मलाई के गर्नु भन्ने गरेर एउटा गीत छ नि त्यतिको, राजु ढकालले भन्ने कि एउटा गीत के अरे मलाई के अरे पहिला गीत आएको थियो नि राजु ढकाल र त्यो उसको दुइटा गरेर
के छ र? कुन त के हो, म त बिर्सेका।
बिहे गरेर हो भन्ने म मोटाएको।
अँ अँ भनेर यता फेरि के हो,
यता हजुर पनि बिहे गरेर होला सायद मोटाको।
म नि म त्यही हो
आज ससुराली जानुपर्छ मगरको भने।
ए अँ त नि।
अब हामी तँ मात्रै बोलायो भने चाहिँ के त
उहाँलाई के को सिलिम बनाउने र यहाँभन्दा चिलिम हुनु नि त मैले बिहा गर्ने बेला यतिको ज्यान हालेको मैले बिहा गरिसकेपछि कुरो त्यसो हो का।
बिहा हुने चिन्ताले मोटा होला नि होइन।
अँ का धन्न भाग्यले मलाई पाउनु छ र त्यतिको हुनु हो का।
बल्ल भएको
नमस्ते।
अस्ति अगाडि त केटा दुईवटा मिलेको, टोपी पनि केल्मी, अस्ति यता ज्याकेट लगाएको केल्मी लगाएको, आफू पनि त्यही लगाएको रहेछ।
आया रमाइलो छ साथीहरू। केटाहरूले यहाँ रेडी भइसक्यो भने ल देखा त, ल रेडी भयो, के के देखा?
हजुर गयो घोडा त भागे।
ए घोडा त भागे, यहाँ जम्मै आफ्नो अङ्ग प्रत्यङ्ग बनाएछन्, त्यहाँबाट भागेछन् होइन केटाहरू हाँसेको।
कसरी लाउने ल भर्खरै देखाउ त ल।
त्यस्तै लाग्छ नि।
ल जाए त ए हो हो, ल ल ल जाऊ तिमी, ल केही छैन, त्यस्तै छ।
मालिक आउँछन् क्या
घोडा त गतिलो बनाएन भन्दै त्यहाँबाट यता बस्दै गर्नु नसिकाउनु के रे, उहाँ कस्तो बनाछन्। आउनु हेर्नु यता दाइ, घोडाको पुच्छर।
जीवनले पनि बनाउँछ यो अलग हो, तर उपियालो
ल हेर्नुहोस्, त्यहाँ निरीक्षण गर्नुहोस्, राम्रो बनाछन् कि बनाएनन्?
बनाउनु त बनाइछन्, अझ झर्छ भनेर चाहिँ चिनको नि हारेछन्।
ल ल बनाएछन् बनाएछन्, केटाहरूले बनाएछन् ल।
अलिक चल्तीले सिस्नो हाल्यो यता त्यो घोडाको पुच्छरले झम्काउने हो करे।
यता चाहिँ ढेङ्ग्रो सेकाउँदै हुनुहुन्छ आगो गरेर, देख्न सक्नुहुन्छ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा ढेङ्ग्रो रहेको छ। यो ढेङ्ग्रो चाहिँ सेकाउनु पर्ने हुन्छ, किन भन्दाखेरि यो ओसिन्छ क्या यो बर्खामा, त्यही भएर अलि राम्रोसित सेकाऊ, डढालो उला फेरि हो का। सानो ठेकीमा फेरि यतातिर प्रसाद बाँडे बाँडे हुनुहुन्छ क्या सबैजनालाई आए जतिलाई। स्याट्ट प्रसाद त कडा छ के अरे नि दाइ, मिठो छ?
खै मिठो भन्नु नभए ठिक्क रहेछ खै।
ए ठिक्क रहेछ, जात्रै मिठो रहेछ। यतापट्टि हेर्दाखेरि साथीहरू यतातिर सिस्नो चाहिँ धमाधम केटाहरूले चाहिँ युवा पार्टीले बलियो गरेर बाँध्दैछन्, किन भन्दा अहिले युवा र युवती मिलेर केटीहरूले खोज्दाखेरि चाहिँ सजिलैसँग नफुत्कियोस् भनेर यतातिर यो सिस्नो बान्ने पनि तरिका हुन्छ के रे, बलियो बाँधेनन् भने फुस्किन्छ के रे।
कसो भएन ठिक्क यार, ठिक्क कसो यार,
अब रसिल बान्ने कुरा पनि भएन।
कहाँ रसीले बान्ने कुरा नि भएन। ए
यता काकाले तान न यता मुखो।
ए साँप्रा लुगाउने यसै हो। यसलाई त बनाएर बाँध्न पर्यो। लट्ट केटीहरूले थुतेर लग्यो भने त लय लय दन्ना पर्छन् केटाहरू।
अनि नै यो खोज्न आयो नि हो।
त्यही खोज्न आउने हो क्या त्यो सिस्नोको दाइ,
सिस्नो किन ताना तान गर्छन् भन्छु के।
त्यही खोज्न आउने हो क्या दाइ।
कहाँ कहाँ गएर काम गरेर कमाएको पैसा सब लैदिन्छ केटीले।
खिचिदिनु पऱ्यो यतातिर दिपकलाई। सुत्केरीको बुढाले लाउने खप्पर लगाइसक्नु भएको छ यहाँ। सुत्केरीको बुढा हुनुहुने हो र हजुर?
होइन होइन
भयो भयो के अरे, खोइ देखाउनु त हजुरको भित्रको फेस कस्तो छ। हजुर यतापट्टिबाट देख्न सक्नुहुन्छ साथीहरू, परम्परागत मौलिक ड्रेसमा चाहिँ केटी पार्टी तरुनी पार्टी आइसकेका छन्। कन्ने केटीहरू हो कि सबै यिनीहरू, बिहा गरेको आउनु मिल्दैन, ट्याक्क लाएर मगर ड्रेस लाएर युवती पार्टी केटी पार्टी चाहिँ यताबाट आइसकेको अवस्था छ। अब हुनेछ यहाँनिरबाट राम।
ल हेलो सिस्नो खोज्ने बेलामा
ल केटी पार्टी ल दण्ड तिराउने तरिकाले है केटी हो, दण्ड तिराउने तरिकाले जित्नै पर्छ आज त जसरी पनि। ल हेर्दा त तरुनीहरू पनि बलिया बलिया जस्तो छन् के रे। ल हेर्नुहोस्, तिमीहरूले जित्न मिल्छ कि मिल्दैन र? साँच्चै जित्न मिल्छ कि मिल्दैन?
यता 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 खै
हो र, यहाँ पनि विभेद छ कि होइन?
सुँगुर
आमाले पनि त जित्न मिल्छ कि मिल्छ कि मिल्दैन भनौ त।
खोज्ने हो।
पहिल्यैबाट दबा छन् क्या, यसपालि तिमीहरूले जितेर देखाऊ न, त्यहाँबाट बल्ल दण्ड तिर्छन्। जित्न हुन्न भनेर हुन्छ, विभेद यहीँ पनि छ भनेर आवाज उठायो त केटी हो। अनि यहाँ त के को यसपालि त जित्ने नै भने क्या दाइ केटीहरूले। दण्ड
दण्ड रेडी बनाएर राख अरे। कहिले हो त्यो बेसेर चाहिँ मासुमा तान्ने हो भने आउँछ गाडी यार।
दण्डखेरि कति दिनुपर्ने?
दण्ड तिराउनेवालाहरू उहाँहरू अरे। नाइके को हो खै नाइके?
बराबर हो क्या यिनीहरू त सबै।
खतरा होइन नि त
हजुर जस्तो लागेको रहेछ हेर्दाखेरि।
अनि आमासम्मको टोली पनि उतापट्टि आइसक्नु भएको छ। ल अब पञ्चेबाजाको टोली पनि यतातिर सुरुवाती नङ्ग्रा लाउँदै हुनुहुन्छ। अब रमाइलो सुरु हुन्छ है साथीहरू, अब रमाइलो सुरु हुन्छ। दिदी आमासम्म रेडी हो दाइ। ए ल ल ल, अझ मलाई सिस्नोको झट्काले हान्दै हिँडेको का यो घोडाले। ल हेर, यसरी सिस्नोको मुठा बोकेर हिँड्छन् साथीहरू, पोल्न पनि पोल्दैन क्या यतिखेर यिनीहरूलाई। यता सुन्नु न, यता सुन्नु घोडाज्यू, घोडाज्यूले एउटा क्वेसन छ, यता सुन्नु न, यता सुन्नु न। उहाँलाई त लगाइसकेछ। खै र दुलै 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 खै दुलै कहाँ आउँदैछन् नानी ल्याएर।
एउटा
सिस्नो हेर्नु काँधमा राखेर कसरी नचाहने, यिनीहरूलाई पोल्न नि पोले छैन साथीहरू। ल यता हाम्रो भिनाजु चाहिँ हुनुहुन्छ, साउनी युवा क्लबको अध्यक्ष दीपक घर्ती मगर हाम्रो भिनाजु, उहाँलाई चाहिँ फेटा कुट्ने, यताउता टिका लाउने, जमरा लाउने कार्यक्रम हुँदैछ यतापट्टि। ल आमा समूहको टोलीको यतापट्टि देख्न सक्नुहुन्छ हजुरहरूले झ्याउरे रमाइलो माहौल फेरि यतातिर छुट्टै रहेको छ। ल म आइपुग्ने गीत पनि सकिने भएछ कि है। ल ल ल ल झ्याम कि झ्याम पारिहाल्नुहोस् ल एकताल। ल झ्याम्मै जाओस् त ल देई। बेला यतापट्टि छुट्टै रमाइलो हो, यताको रमाइलो हेर्दा हेर्दै फेरि उतातिर फेरि त्यो के भन्छ र सिस्नो खोज्ने फेरि लडाइँ भइसक्न सक्छ, त्यसले गर्दा उता दुकुरिहाल्नुपर्छ के। बोकिसक्नु भयो र बोक्ने बेला भइसक्यो। ओहो एक फेरा मात्रै हो र। ल युवाहरू चाहिँ जोसमा आइसके है साथीहरू। एक फेरा मात्रै भन्छौ, अलि भन के कसेर खै त नि हुटिङ ती। ल ल उही ती अब अगाडि बढिसके युवाहरू। ल गए केटाहरू, भर्खरै हो र खोसाखोस। ल हेर्नुहोस् है हारजित कसको हुन्छ है। ल है, ल ल ल तान तान केटी हो, तान अलि तान तान तान, ल ल ल ल ल ल ल तान तान मैया हो तान। ल जितिसके छन्। ओ तान तान तान। ल है हेर्नुहोस् है हारजित कस्तो हुन्छ है। ल है प्रतिस्पर्धा चलिरहेको छ साथीहरू यतिखेर। ल है ल है ल है ल ल ल ल ल ल ल ल हारजित भइसक्यो एक फेरा मात्रै। हत्तेरी जित्ने भनेको के रे, के भयो के भयो होइन? ए हो हो। अब गिराउन गएर नि हुन्छ मामा। ए ल ल ल पहिलो चरणको केटाहरूले जिते यहाँ। ए घोडा फेरि। सिस्नो खोज्ने परम्पराको पहिलो चरण अन्तर्गत चाहिँ केटाहरूको जित भइसकेको छ साथीहरू। अब चाहिँ हुनेछ स्कुलमा। अनि उद्घाटन कार्यक्रमको लागि चाहिँ यहाँ पञ्चे बाजा अगाडि अगाडि, अतिथि दिदीहरू चाहिँ पछाडि पछाडि हुनुहुन्छ। अलि अगाडि जानु पा नाच्नुहुन्थ्यो कि दिदी, आउनुहोस् ल जानु अगाडि। हस्ताबाट कोचारिँदै जानुपर्छ कि अगाडि जान त? यहाँ बाजाको नजिक जानु पऱ्यो त, बाजाको नजिकै गएर भजनको नजिकै जानु पा बल्ल रमाइलो हुन्छ। यताबाट एक चरण खिचौँ। छैन हजुरहरू नाच्नु ट्याक्क लाएर।
अरू कोही रहेनछन् नाच्ने।
अँ के
ल ल बजाउन हामीले हो त नि, उहाँ सकिसके नाच।
ल बजाउनु बजाउनु।
ल र टोलीहरू, अ टोलीहरू कता हिँडेको टोलीहरू नाच्दै जाने होला के यत्रो बाजा बजा छन् गाँठे। नाच भएन चट्टै गाँठे माइजू
आउनुहुन्थ्यो नि।
दे नाच्ने होला के यत्रो बाजा बजा खाना नाच्दै हिँड्ने नि हुन्छ है। अँ आउनु आइजाऊ को नाच्न, यत्रो बाजा बजाएको नाच्ने भनेर त हो के रे यी। आऊ का आऊ आइजाऊ गाँठे।
नाच्यो सबै नाच्ने न त म मात्रै नाच्ने।
सबै नाच्ने क्या, सबै नाच्ने। बाजा बजेको सुनेपछि त नाच्न मन लागिहाल्छ साथीहरू मलाई पनि। ल आउनु का, आउनु त्यही गाँठे नाच्ने हो के यत्रो राम्रो बाजा बजे बेला त गाँठे। स्याबास आउनु का। यहाँसम्म रहेछ। ल भिडियो बनाइदिनु त नि मेरो। ल यस्तो यस्तो समाते हुन्छ का लाउनु।
यतिको
अँ हो यस्तो गरेर यहाँ तिनजना मात्रै भयो, नाच्नु पर्छ का।
ल भएको छ, एकदम राम्रो भएको छ। एकताल फेरि बसी उठी हुनसक्छ, त्यसले गर्दा ऊ दाइले गीत भन्नुभयो, यति राम्रो बाजा बजाउनु भयो, कसले छोड्दो र यहाँ। साइला शिरमा शिर भन्ने पर ए हाम्रै ए जारीतिर भन्ने गरे, जारीतिर भन्ने अलि धेरैजना भए पो खै आमासम्म कता गए? नाच्न आइजाऊ। अब उकालोमा दिदी बस्ने र। यस्तो हो नाच्ने, हल्का थाके म भर्खर उकालो भएर। अय्या नाच्दा नाच्दै कहाँ गएको होला सोल्टिना? के हो? डोरोन रहेछ, डोरोन डोरोन हेरेको हो यसले पनि। मलाई त बाजा बज्यो कि ताल आइहाल्छ क्या त्यही मलाई नि। हो के? ल यहाँ आइपुग्यो साथीहरू, नाच्दै नाच्दै अलि अलि नाचिएन क्या नाच्न पनि। बाजा तालमा त नाचेकै रमाइलो हुन्छ के। ल है, नयाँ प्याराफिट बनेको, नयाँ ग्राउन्ड बनेको, त्यसैको समुद्घाटन कार्यक्रम पनि रहेको हुनाले यहाँ चाहिँ रिबन काटेर प्रमुख अतिथिज्यूले चाहिँ यो ग्राउन्डको उद्घाटन पनि गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ गेटमा चाहिँ खचाखच देख्न सक्नुहुन्छ, रिबन पनि देख्न सक्नुहुन्छ हजुरहरूले। ल हाम्रो गाउँपालिकाको अध्यक्षज्यूबाट चाहिँ रिबन काटेर ल ताली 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 उद्घाटन भइसकेको छ रिबन काटेर।
भोक्खर प्राथमिक तथा मैती चाउरी तथा 2083 यो कार्यक्रमलाई औपचारिकता दिन चाहन्छु।
ल
आजको मूल समारोहको सभाध्यक्षको चितासन ग्रहण गरिदिनु न यस क्लबका अध्यक्ष दीपक घरतीज्यूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो मूल समारोहको
ल अब अध्यक्षज्यूलाई पनि लगाइदियो माला होइन र?
ग्रहण गरिदिनु न हाम्रो यस क्लबको अध्यक्ष दीपक घर्तीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
झुक्किए केटीहरू। उपाध्यक्षज्यूलाई ल ल प्रशासकीय अधिकृतलाई अनि पार्टी अध्यक्षज्यूलाई अनि त्यसै गरेर हुनुहुन्छ उहाँहरू जलजला दिदी,
त्यसै गरी हाम्रो मूल समारोहको प्रमुख अतिथिको शीतासन ग्रहण गरिदिनु हुन ताराखोला गाउँपालिकाका अध्यक्ष चन्द्रबहादुर रिमालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो वडा सदस्यज्यू, वडा अध्यक्षज्यू कता जानु, हाम्रो पछाडि पो बस्नुभयो।
त्यसै गरी विशिष्ट अतिथिको शीतासन ग्रहण गरिदिनु हुन ताराखोला गाउँपालिकाका उपाध्यक्ष भीमबहादुर रोकाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिकै शीतासन ग्रहण गरिदिनु हुन ताराखोला गाउँपालिकाका प्रमुख
ल अब पञ्चे बाजाको पनि प्रवेश भइसकेको छ साथीहरू। अब एकछिन हुन्छ ग्राउन्डमा रमाइलो, सिस्नो खोज्ने कार्यक्रम पनि हुन्छ।
विशिष्ट अतिथिको शीतासन ग्रहण गरिदिनु हुन
ल साथे बल्ल आए हाम्रा साथे।
पालिका अध्यक्ष भैरव
ल देख्न सक्नुहुन्छ साथीहरू, यतातिर आमा समूहको टोली पनि, हाम्रो सिरिम्या फुपू पनि ट्याक्क लाएर सिरा फेटा फेटा कुर्दै नि फुपू हजुरलाई नि।
त्यसै गरी भैरव
हजुर वडा सदस्य क्या हजुर, पूर्व वडा सदस्य,
सञ्चालक ओम बस्नेतज्यूलाई पनि
बुढो सदस्य भएर
पूर्व सदस्य होइन। हाम्रो अध्यक्ष क्लबको अध्यक्षको बुढी हो क्या हाम्रो दिदी फेरि।
निर्णायकको भूमिका
अध्यक्षको भाउजू।
राष्ट्रिय रेफ्री पुरुषोत्तमज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
नाट्नु के।
त्यसै गरी
ल देख्न सक्नुहुन्छ आमा समूहको एउटै ड्रेसमा ट्याक्क लाएर आमा समूहहरू पनि यहाँ ग्राउन्डमा प्रवेश गरिसक्नु भएको छ। रमाइलो त यता छ साथीहरू, उतातिर अतिथि आसन ग्रहण हुँदैछ। अब एकछिनमा यहाँ प्रवेश हुनेछ फेरि सिस्नो खोज्ने कार्यक्रमको। यति रमाइलो हुन्छ साथीहरू यहाँ ग्राउन्डमा, अब हेर्दै राख्नु होला हजुरहरू। ल यतातिर फेरि मारुनी सोरठी ग्रुप देख्न सक्नुहुन्छ। सबै कल्चरल सांस्कृतिक कार्यक्रमहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यहाँ सबैको चाहिँ संयोजन रहेको छ आजको समुद्घाटन कार्यक्रममा। मारुनी नाच, सोरठी नाच, आमा समूहको नाच, पञ्चे बाजा, त्यसै गरेर सिस्नो खोज्ने कार्यक्रम। अब चाहिँ रमाइलो हुनेछ यहाँ सिस्नो खोज्ने कार्यक्रममा। एक झलक चाहिँ यतातिर नाच्ने ग्रुप सोरठी ग्रुपको चाहिँ एक झलक देखाउन चाहेँ मैले हजुरहरूलाई है। ल मादलेर त्यसै गरेर मारुनी देख्न सक्नुहुन्छ यहाँ कति जोसमा नाच्दै हुनुहुन्छ।
त्यसै गरी अहिले आयोजना गरेको जिल्ला अध्यक्ष भैरव गाउँपालिका मूल प्रतिष्ठान आयोजक तथा निरन्तर प्रायोजक वीर बहादुर भण्डारीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
त्यसै गरी हरि माध्यमिक विद्यालय
दर्शकको उपस्थितिका साथीहरू।
हिदाका प्रधानाध्यापक हरिप्रसाद पौडेलज्यूलाई म अतिथि
अब भिडियो गरौँ भने फेरि फुपूले गाली गरिहाल्छन्।
कसले किन लाउनु त सोल्टिन मेरो खेत दिन म नाच्छु।
अतिथि सिट आसन ग्रहण गरिदिनु
ल यो पनि दुःख दिनु पर्छ
तपाईँहरू माझमा यो हाम्रो ताराखोला गाउँपालिका वडा नम्बर 3 रहेको अत्यन्तै लोकप्रिय मगर संस्कृति भित्र रहेको यो
अलि यता। कता गयो? सकिएको पो रहेछ। सकिएको मलाई गीत आएन, एउटा भनिहाल्नु त। ल
अतिथि
छिटो, म एकताल बसी उठी नाच्नेको गीत भन्नु छिटो।
अतिथिज्यूहरूको तर्फबाट चाहिँ यो।
ल के भन्छ अरे, सिस्नो खोज्ने टोलीको चाहिँ यहाँ प्रवेश भइसकेको छ, ग्राउन्डमा आगमन भइसकेको छ। अब हुन्छ यहाँ रमाइलो। के छोडिकिन भएको यता भन्नुहोस् न हजुरले। चार प्रसाद अङ्का।
थियो साथीहरू। यता गिराउनतिर पो हिँडिहाल्यो घोडा जिउ त। ल हेर घोडा घोडा दौडेको हेर्नु त साथीहरू, जम्मै खसाले छन् कि अङ्गहरू अघि बनाएको थियो के अरे, तिनी अङ्ग त जम्मै खसाले छन् के भर्खर त। एकचोटि फेरि यहाँ सिस्नो खोज्न त तयार केटीहरूको एकचोटि झलक फेरि देखाउँछु साथीहरू मैले। यतातिर दर्शकहरू त भइहाल्नु भयो के अरे। ल केटी पार्टीको झलक हेर्नुहोस् यहाँ, राम्री राम्री केटीहरू सिस्नो खोज्नलाई एकदमै तयार अवस्थामा ए बसेको अवस्था छ। कतिखेर झम्टिने हो? कतिखेर? 2-3 राउन्ड लागेपछि हो। ए ल यतै पो बस्नु पर्ला जस्तो छ त। ल हेर जार त जम्मै। ल आए भाइ घोडा त यहीँ नजिकै आयो साथीहरू, हेर्नु त। घोडाले हान्ला है। ओहो बरु खान पा हुन्थ्यो नि, यो खान पा हुन्थ्यो नि बरु जार। ल आइसक्यो, इम्मै नजिकै आइसकेको छ है। ल हेर यहाँ गिज्जाका। ओ सिस्नो उता लैजाऊ। थाकेको हौ। का ल ल ल ल साथीहरू ल हेर्नुहोस् है, ल आक्रमण हेर्नुहोस् है, यहाँ आक्रमण। ल है ल है ल है, तानो तानो केटी हो, तानो तानो तानो। ल हेर्नुहोस् नजिकबाट। हारो हारो केटाहरू हारो, तान तान केटी हो, तान तान। जित। ल हेर्नुहोस् है साथीहरू यहाँनिर हारजित कसको हुन्छ। ल ल ल तानो तानो केटीहरू, तानो तानो तानो। ल ल ल ल ल ल ल ल ओ तान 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 तान। ल है ल है ल है ल है ल है ल ल ल ल जित जित केटीहरूले। ल तान तान। ल ल ल बल गर बल गर केटी हो, बल गर। ल ल तानो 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 तानो, जित जित। होइन जित्छन् के अरे भाइ? धन्नै जितेको, अलि ताने भए त जित्ने थियो नि। हेर त बरा थाके बरा, ए सकिँदै सकिएन भने बरा। दण्ड तिराउनु पर्ने अघि थियो। छोरी दण्ड तिराउनु पर्ने कि तिमीलाई जितेर। अर्को चरणको खेल हुँदैछ साथीहरू यहाँनिर। अब अर्को चरणमा चाहिँ कसको हारजित हुन्छ हेर्दै गर्नु होला है त।
हो जिते जिते केटा केटीहरूले जित्यौ र, जित्यौ जित्यौ, हार्यौ, हत्तेरी उठ्यो, जिते भनेको त जिते केटीहरूले भनेको त हारेको पो रहेछ।
जितेको हामीले केटी जितेको उता उता उता।
हो र, ल जितेर बेसरी खुसी भएको के भन्नुभयो अरे हजुरले?
ताराखोला गाउँपालिका त्यसै गरी हिलो गाउँ संस्कृति समितिका
के भन
ल बोल्नुहोस् क्या यहाँ,
अध्यक्ष गौमाया राउचा आचार्यज्यूलाई पनि म आफ्नो अतिथि सीट आसन
कस्तो लाखा हजुरलाई यहाँ हिलो गाउँमा मेला हेर्न आएर?
लाग्यो
गर्नको लागि अनुरोध गर्न चाहन्छु।
राम्रो लाखा, सधैँ आउनुहुन्छ?
राम्रो होइन म पोहोर होइन,
त्यसै गरी
पोहोर आउनु भएन?
पोहोर परेर होइन, अहिले आएको बेला उता
बहुमुखी आमा समूह ताराखोला गाउँपालिका 3 हिलो गाउँका
यो सिस्नो खोज्ने हेर्नु भएको थियो अरू बेला?
हो।
अध्यक्ष सिमी माया ज्यूलाई पनि म
हेर्नु भएको थियो, रमाइलो भएछ।
पहिला तिमी जितेको होइन, बहिनी जितेको पहिला त बहिनी जितेको, पहिला बहिनी जितेको यहाँ हिला गाउँमा हो।
आफ्नो आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
मलाई थाहा नि हो।
सिस्नो खोसेको हेर्दा हेर्दै त भोक लाग्यो के रे भाइ। सिस्नो खोसेको हेर्दा हेर्दै भोक लाग्यो। हजुर यतातिर त मिठा मिठा खानेकुरा रहेछन्, समोसा, पकौडा, यो मिठाई, यो जेरी। हजुरले के खान लाउनुपर्छ?
समोसा खाइयो, तातो तातो साह्रै मिठो लाग्यो।
ए हो त नि, आइदिनु होला।
सबै आइदिनु होला। के रामदेव अरे, रामविलास।
समोसा साटेर एक घन्टा समोसा खान लाउनु हो क्या यता फेरि। ल ल खानुहोस् तातो तातो। केटी हो सेकेन्ड भयो आऊ, भइहाल्छ खेलमा हारजित भइहाल्छ होइन। खै त केटीहरू हो र, कता गयो मेरो सङ्गीहरू? ए यहाँ रहेछन्। ल हिँड। आऊ। त्यहाँको ग्राउन्डको सिस्नो खोज्ने कार्यक्रम हेरिसकेपछि साथीहरू त्यहाँ औपचारिक कार्यक्रम हुँदैछ, भाषण सासन। त्यतिन्जेलको लागि फेरि छ्या के खाले पिङ हाल्छन् नि, पिङ खेल्न पऱ्यो भनेर आएको त त्यस्तै भए नि खेलेछन् बरा खेल्न त।
सुस्मिता दिदीको
एउटै ड्रेस लाएर चेरे च्याट्ट परेर बहिनीहरू आउनु भएछ। कहाँदेखि आउनुभयो?
गुलकोट हटियाबाट
ए हो त नि, ल ल पिङ खेल्नु भएन?
खेले होइन अब
सिस्नो खोसेको कार्यक्रम हेर्नु भएन? हेर्नुभयो। ल अँ त नि, ल कस्तो राम्रो देखेको को सबैले एउटै खाले ड्रेस लगाएको मिलाएको के, म्याचिङ ड्रेस।
राम्रो लाग्यो।
अँ ल हो खै त नि सीतादेवी खेल्ने भनेको मान्छे। हो हो ल धन्यवाद बहिनीलाई। अनि को को खेल्ने हो त हाम्रो टोलीहरू? यता तारादेई, उता काइलीदेई, उता सीतादेई।
सबै खेल्ने अरे का?
अघि यहाँ सोचफोस कुला लाउनेलाई सोचफोस। ओ कान्छा हो पाला बसेको र
हजुर
किन? ए उरा छौ
तपाईँ मोटो हुनुहुन्छ, छुन्छ का त्यहाँ थाम्दैन पिङले ल साँच्चै।
होइन, म जतिको मान्छेलाई नथाम्ने के खाले पिङ बनाएको यो
हो भुइँ छुन्छ का हेर्नु न,
यस्तो चाहिँ होइन। मलाई पहिला भाउजू पहिला खेल्छु भनेर यसो भन्यौ के हो तिमीहरूले होइन?
उका हेर्नु न, ऊ भुइँ छुन्छ
हो र तत्तेरिका हेल्मीले के खाले पिङ हालेछन् त नि यस्तो?
त्यही भएर
भइ छुने
माथिल्लो गएर एक फन्का घुमाइदियो हुन्छ।
कसले घुमाइदेला है? पिङले पनि मलाई नधान्ने कुरा गरे साथीहरू, पिङ खेल्न पर्ला भनेको पिङ पनि लचक लचक गरो होइन।
डर लाग्यो हेर्नु
हिल्मीका तन्नेरीले त अलिक गतिलो काम गरेनन् के हो, तरुनीको 25-25वटा रोटी खाएको आउन रे यो हिल्मीका तन्नेरीले।
एकजनाले।
भनेपछि पिङ त राम्रो बनाउनु पर्ने नि होइन? ओइ उठाऊ, पिङ खेल्ने देखि नि त यस्तो अवस्था। ल हँसाउँछन् भाइहरूले फेरि है। बरु यहाँ हेर्नु त, यहाँ पिङ खेल्नेको लाइन बसेका पालो नआएर त्यही त खेले झै मान्थे।
म भर्खर खेलेर झरेँ क्या।
हो ए कस्तो भयो त पिङ खेलेर?
हात कामेर कति वर्ष खेलेँ भाइ, कति वर्ष भयो धेरै।
हो र हो र। होइन मचाउनुहुन्छ क्या उहाँले?
अलि बलियो मान्छेले घुचा दिने के
ल ल ल ल है ती सर ल ल अझै माथि पुऱ्याउनुहोस् है। यहाँ का यहाँ हन
एकचोटि म एक सरका छुन्छु है।
सबभन्दा लेडिज फर्स्ट हुन पर्ने, त्यही माथि झन् पालो मिच्नु भयो है हजुर त।
भाउजू भन्दा त म त धेरै पहिला
लेडिज फर्स्ट हो का?
यो नियम चेन्ज हुनुपर्छ का।
हो के कुरा गरेको र?
अब बालन सरकार आयो अहिले त।
बालन सरकार आएपछि अब जेन्ट्स फर्स्ट हो।
हजुर,
अब बालन सरकार आएपछि जेन्ट्स फर्स्ट हो।
जेन्ट्स फर्स्ट हुनुपर्छ का। यस्तो का केही पनि काम सुरु गर्नु चाहिँ पहिला अब जेन्ट्सको पर्मिसन लिनुपर्छ का। पहिला हामीले गर्ल्सको ल्याइन्थ्यो, तर जेन्ट्स लिनुपर्छ का।
अब बालन सरकार आएपछि त्यस्तो हो।
नयाँ नियम, देशको विकास बल्ल हुन्छ का। नियम बनाइन्छ।
अँ का
हो त्यस्तो हुनुपर्छ त भाइ।
यही पिङमा नि पालो नपाइला जस्तो छ।
अझ म यहाँ दुईजनाले बनाइ
बल्ल त्यतिको मचाउनु हो, अलि बेसरी मचाउनुहोस् का।
ल भयो, ल आउन नि, ल आउ आइज नि, ल ल ल ल
हजुर ए ल ल ल ल एक हत्तेरी हजुरले त अन्याय गर्नुभयो है हजुर हामीलाई त। ए ल ल अरे
तिमी दुईजना खेल्ने हौ।
त्यो चाहिँ गर्नु पर्यो का होइन। ल ल अलि बिजित गर्नुभयो काठे, अलि मचाउनुहोस् काठे।
ल आऊ भयो।
कस्तो झ्याउ अनि पिङ खेल्छु भन्ने फकबाजीमा पिङ बढार्ने मात्रै खै त नि मचाएको। ल जा
यस्ता लास्टमा आएर
ल ल ल यो दाइले कतिको मचाउनु छ हेर्नु है।
मोटे दाइले
अँ अँ ल ल ए सुइकाको हेर्नु है ल। ओहो आऊ ल भुँडी निस्क्यो दाइ। ल ल ल ल ल
पिङ खेल्ने भनेको यस्तो हो के?
मचाइदिन्छु दाइहरूले, मचाइदिनु
ल ल ल केटीहरूको पालो आयो बल्ल।
मचाउनु ल नि हौ, मुचाइदिनुको पछाडि हाल्छ नि त।
ल दाइ मचाइदिनु न यो नानीलाई।
ल बसौँ बसौँ बसौँ।
बस्ने त होइन,
ल ल ल
डराउने हो कि साह्रो नमचाउनु है, खुट्टा अलि बलियो बनाऊ है।
ल ल ल ल ल ल ल मचाउ मचाउ मचाउ।
ओइ खेल्ने चाहिँ
हो अँ खेल्छन् के रे ती अनि
तरिका
ल ल ल ल पुरा पुरा माथि पुरा ल। ओ my God यसरी पो रहेछ पिङ मचाउने त है। ओइ उतातिर का धन्नै
अनि सधैँ खेलिराखेको लाग्छ।
होइन उहाँ ठोक्यो का। आबे भोक भो ठोक्यो का ठोक्यो ती। डर लाउने गर्ने भाइ।
किन उस्काकोलाई
हेर त त्यहाँ भोक भो
ऊ त उतिसँग जाने भनेर
भो भो भयो का भयो भयो।
छे हो त्यो उटोमा ठोकिन्छ क्या भयो कि त
डर लाउने मचाउने चाहिँ यो भाइले त।
खेलिराखेको भएर होला उता यो त।
अँ ल ट्याक्क मलाई कसले मचाउँछ त त्यही।
अनि तिमीहरू खेल अनि म खेल्न मैले मचाउनु जस्तो
यहाँ मेरो सुरुवाल फेरि अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ। मलाई कसले मचाउँछ? आबी यहाँ त मलाई त छुन्छ है। ओइ सिधा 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 गराएर के हजुर सक्नु नि पर्यो नि मलाई नि।
किन नसक्ने
हेर्नु त छुइआएको दे. तिमीहरूको टाउको के हो त नि यो? ओहो मचाउँछु भनेको। ओए भएन भएन यो ढुङ्गा त भो भो दुर्घटना होला जस्तो माने मैले त यहाँ त ठोकिए ठोकिए गरो। यस्ता जैरे
लाउ आऊ कसरी खेल्नु?
किन र यस्तो पिङ त साँच्चै भन्दा नि मैले खेल्दा खेल्दा तर भुइँमा सुन्छ भन्दै छोयो के। हो हो ओहो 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 हो कान्छा धन्नै भुँडी निकाल।
हामीले चाहिँ हजुरलाई आज राम्रो तरिकाले भेटियो।
हजुर
हजुरको टिकटक एकदम राम्रो भाइरल भइराखेको छ।
एउटा गीत भन्नुहोस् न त त्यसो भए, भन्नुहुन्छ?
मन रहेको कसलाई के थाहा छ, यो गीत गाउँदैछु।
ल ट्याक्क लाएर ल।
ल है पहने यहाँ सुर्ती खान्छु।
ए सुर्ती पहिला फालेर, सुर्ती फालेर अलिक फुर्ती भएर के जाउँ।
हजुरको नाम भन्नु, स्पष्ट भन्नु।
मेरो नाम थाहा छैन हजुरलाई?
देवी घरतीको बहिनी।
ए यस्तै साँतेर गरे नि हुन्छ क्या, यस्तै यस्तरी गाउनुहोस् क्या, ट्याक्क लाएर एउटा गीत गाउनु त।
टक्क
म सुस्मिता घर्ती मगर, देवी घरतीको कान्छी बहिनी। हजुरको शुभ नाम?
कान्छी बहिनी। मेरो नाम हिराबहादुर विके, मेरो घर चाहिँ हरिचौर, हरिचौर है।
हरचोर। अब हजुरले गाउँदै हुनुहुन्छ एकदम मिठो गीत। ल गीतको बोल छ
आज म चाहिँ गीतको बोल मन रहेको कसलाई के थाहा छ, त्यो चाहिँ गीत चाहिँ रेशम निरसको गीत हो।
कसलाई के थाहा छ होइन माइजू? हो
म त्यो गीत गाउन गइरहेको छु।
हुन्छ ल
अब हाम्रा सबै इष्टमित्र साथीभाइले चाहिँ मैले गाएको गीतलाई कस्तो ठान्नुहुन्छ, तर गाउने चाहिँ रहर त छ, तर गाउँछु।
ल
गाउँदाखेरि कस्तो आउँदो रहेछ मेरो भोइस, त्यसमा उस गर्नु होला है।
ट्याक्क मूल्याङ्कन गर्नु होला हजुरहरूले, मिठो निकाल्नुहुन्छ अब।
न त डाक्टर नपाए धामी, नपाए
अझै नजिक
धामी, भएपछि मायाको बिरामी, मन रोएको कसलाई के थाहा छ। नओखती न ताका लगाउने, त्यस्तो ठाउँमा मलाई व्यथा छ।
कति मिठो गीत गाउनु,
जीवनभरलाई यो दिलमा खोत दियो, यो दिलमा खोत दियो, गरिब छोडी धनीलाई रोज दियो, मन रोएको कसलाई के थाहा छ।
शब्द त आफै आइपऱ्यो। रहेछ का माइजू। ए यता दर्शकहरू, यता हेर्नुहोस् है दर्शकहरू।
नओखती न ताका लगाउने, त्यस्तो ठाउँमा मलाई व्यथा छ।
नऔखती न टाका लगाउने त्यस्तो ठाउँमा मलाई व्यथा छ भने त्यस्तो त दिलमा भयो, मनमा होइन त माइजू?
हस्। तर
भनेपछि हजुरको जिन्दगीमा त्यस्तै परेकै हो त।
त्यस्तै परेको,
शब्द त निकै राम्रो भन्नुभयो हजुरले, गहिरो शब्द त भन्नुभयो, हजुरलाई त्यस्तै परेकै हो त।
तर परेकै भएर त त्यही गीत गाउँदै हिँड्दै गरेको छु त।
ए तर यस्तै हो जिन्दगीमा, कहिले काहीँ कहिले सुख कहिले दुःख, कहिले हाँसो कहिले रोदन।
त आज हजुरलाई भेट्दाखेरि राम्रो खुसी लाग्यो हजुरलाई भेट्दाखेरि है।
एकदम सही गीत गाउनुभयो हजुरलाई, मलाई पनि खुसी लाग्यो, यति मिठो गीत गाइदिनु भयो मेरो युट्युब च्यानल मार्फत होइन।
ल
हजुरलाई धेरै धेरै धन्यवाद। ल अहिले त खुसी हुनुहुन्छ नि?
खुसी एकदम एकदम राम्रो खुसी।
खुसी, खुसी हुनुपर्छ, चकाचोक ठ्याक्क लाएर होइन। ल धन्यवाद। ल ल ल हाम्रो टोली पनि बल्ल बल्ल पालो कुरिसकेपछि पिङ खेल्यौँ, त्यसपछिबाट लायौँ अब यतातिर। भोक भोक लाग्छ नि गर्छ, के खाने हो र?
भोक
त्यही त नि क्या, के खाने होला?
लागि छ नि त नि, के खाने हो?
नाति हो दिदी।
का
ए
हरिको छोरो हो।
अरे यता भन्नु न पहिला, संस्थाकै क्लबकै होटल हो। कतिको मिठो मिठो खाजा पाकेको त यहाँ। सुकौटी है क्या साथीहरू, यता हेर्नु त सुकौटी यति बिजी छ यहाँ मान्छेले यहाँ बस्ने ठाउँ नपाएर। कसलाई सोसफोस लाएर खाने हो खाजा हामीले?
यहीँ एकाउन्टेन्ट यता गम सरलाई
दाइ कसलाई सोसफोस लाउने हो हामीले खाजा खान?
सोधाको लागि उहाँ हाम्रो क्यासियरमा जानुहोस्।
उसले उसलाई उसले उसलाई गम सरलाई हो सोसफोस लाउने, एकाउन्टेन्ट सरलाई। हजुरलाई सोसफोस लगाएपछि बल्ल खान पाइन्छ खाजा।
हजुर हजुर नमस्कार नमस्कार नमस्कार। हजुर हजुर
यहाँ त खाजा खान त पाइने अवस्थै भएन त सर।
अब त्यही त नि, के गरौँ त नि, अब होटल त्यस्तै अब ठाउँको समस्याले गर्दा पनि होला।
मिलाउनुहोस् का, हामी त आफ्नो मान्छे पऱ्यौँ के रे।
अब हेरौँ, हेरौँ एकछिन अब
सोचपोच लाउँदा नि नभएपछि त हिसाब बिग्रेला फेरि।
बस्दै गर्नुहोस्।
ल बसेखान बसेखान, ल ल ल ल ल बसिहाल त नानी हो। ल बरा दाइले यतातिर पोलिया पोलिया हुनुहुन्छ नि।
अहिले हाम्रो चेहरा नदेखियोस् गरे भिडियोमा।
चेहरा किन नदेखिन् त, यत्रो मान्छेले चेहरा देखेछन् हजुरको।
लुक्नु पऱ्यो पहिले, टुप्पोले मुढा गर्नुपर्छ।
ल ल ल ठिक छ, यहाँ अल्झाउनु हुन्न काम गर्ने मान्छेलाई। के के खाने हो यो केटाकेटीले? ए मोमो खाने नरे, बिजी भए पनि, बिजी ठाउँमा भए पनि।
हामीले फुल
Thank you so much. यो पनि ट्याक्क लाएर हेर्नु होला पर्सि। हजुरले नि हेर्नुहुन्छ र? हेर्नु न होला हजुरले त।
सब हजुरले काम गरेको, अझ हजुरको माइत गएको झन् कस्तो मनपर्छ कि हजुरको आमा।
हो धन्यवाद, हेर्दै गर्नु होला, लाइक कमेन्ट गर्दै गर्नु होला है त। ल
गर्छौँ हामीले।
चाउमिन हो यो, यो अन्डा हो, चिकन हो होइन त्यो चना हो, सुकुटी उहाँ छ।
अन्डा हो यो, त्यो चिकन हो, यो चना हो, सुकुटी उहाँ छ।
सुकुटी नै खानु पानी हुन्थ्यो।
सुकुटी खाने?
दुई प्लेट सुकुटी गरिदिनु न, अनि दुई प्लेट गरिदिनु त, यहाँ सबैले खान्छौँ हालेर। ल चना अन्डा आयो माइजूको, कान्छी माइजूको, ठुलो कान्छी माइजूतिर गयो। कान्छी माइजू
जेठानी देउरानी
जेठानी देउरानीले चना अन्डा खाने अरे परै लगो।
परेलाको भिटामिनै खाने भएका हामीले त के को त मोमो त।
अँ का, अँ का। ल मोमो सीता देई मेरो जुसी बनाउनु भयो कि कस्तो बनाउनु भयो दाइले मोमो? जुसी भयो मिठो हुन्छ के रे?
के ओबामै छ
अँ का, ओ बानै त केही चिज नै जाति हुन्न।
केही चिज जाति
ल सुरु गरौँ है त। तारा देई खै र
नि मोमो हो।
एक प्लेट उहाँ दिनु। ल
रौँ त त्यति बाक्ला खानु र एउटा मोमो यहाँ
देई खामक, ल दे खामक, किन र खामे बफ हो के हो का?
झन् भिटामिन माथि भिटामिन जाने
अँ का
भयो।
खानुको डेली किन नखाने भन्ने? डेली लाउनु सुकुटी खाम।
चिसो पिउने हो कि? ओ म्याडमजी,
चिसो त भयो भो।
गोमा 10 मोमो 2 सुकुटी मोमो यता।
ल मोमो त खाइन के हो म त। दे खामको अलि लाउनु त दे सुकुटी खाने केटी हो लौ त सुकुटी खा ल। सुकुटी
पनि आफ्नो खातामा अङ्क जोड्दै 3 बनाएको छ भने साउने सङ्घ लागु 2 3-2।
जेमा म्याग्दी र साउनेको खेल अन्तर्गत अन्तिम पाँचौँ गेम चाहिँ चल्दैछ साथीहरू। 15मा गेम हुन्छ यतिखेर। गेम चाहिँ एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ। यति इन्ट्रेस्टिङ भएको छ गेम।
राम्रै सहयोग गरिरहला असारले सरी साउनेले पनि आफ्नो खातामा।
3 बराबर भएको छ।
आजको प्रमुख आकर्षण तपाईँहरूकै मुटुको ढुकढुकी हाम्रो युवा सांगीतिक क्षेत्रको आउनुहुने चर्चित लोकदोहोरी गायिका प्रीतिला कालेज्यूलाई म हामी स्टेजमा स्वागत गर्छौँ।
4 जेमा म्याग्दीको 4, साउनेको 3 है त साथीहरू। अन्तिम लास्ट 15को गेम हो यो।
कृपया जोरदार तालीले हाम्रो स्टेजमा स्वागत गरिदिनु होला आदरणीय दर्शक महानुभावहरू।
राम्रो प्रदर्शन गरिरहे दुईचोटि अङ्क म्याग्दी जिम्माले पनि आफ्नो
सकेको छ साउनेको 3, जेमा म्याग्दीको चाहिँ 5।
बनाएको छ भने साउने बेलाको 3, 5-3।
के खेल्छन् केटाहरू?
आउट हुन पुग्यो, जसको फाइदा म्याग्दी जेमालाई। म्याग्दी जेमाको 6-6 भने साउनको 3, 6-3।
यतापट्टि बसेर चाहिँ गेम इन्जोय गरिरहेको साथीहरू। एकछिन त झुले म, भर्खर त इन्ट्रेस्टिङ गेम भएर हेरेछु।
राम्रो प्लेसिङ गर्दै साउनेले पनि आफ्नो खातामा अङ्क जोड्दै 4 बनाएको छ भने म्याग्दी जिमीको 6, 4-6।
4-6 अन्तर्गत नम्बर चलिरहेको छ साथीहरू। चेक आउट भयो 7-4।
तदवसरमै म्याग्दी जेमाले पनि आफ्नो खातामा अङ्क जोड्दै राम्रो स्पाइक गर्दै साउनेले पनि आफ्नो खातामा अङ्क जोड्दै 5 बनाएको छ भने म्याग्दी जेमाको 7, 5-7।
कुम्मोमा लाग्यो जेमा म्याग्दीको खेलाडीको, केही छैन, खेलमा लागिहाल्छ। केटीहरू चाहिँ एकदमै हुटिङ दिइरहेछन् छिमेकी जिल्ला जेमा म्याग्दीकोलाई। यी दुईटी केटीले
राम्रो स्पाइकसँगै म्याग्दी जेमाले आफ्नो खातामा अङ्क जोड्दै 8 पुर्याएको छ भने साउनेको 5, 8-5।
के भयो ला हो। ल 8 नम्बर ल्याइसकेपछि ग्राउन्ड चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू।
आयोजकवृन्दहरू एकदमै खेल प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। कृपया तपाईँहरू भूमिका हुनुहुन्छ, प्लिज खेललाई अवलोकन गरिदिनु होला।
अब यतापट्टि चाहिँ जेमा म्याग्दीका खेलाडीहरू, उतापट्टि साउनेका खेलाडीहरू।
बल आउट हुन पुग्यो, जसको फाइदा त्यसको बेला क्लब जेमा म्याग्दीलाई।
9-5।
जेमा म्याग्दीको 9-6 भने साउने बेलाको 5, 9-5। बल आउट हुन पुग्यो, जसको फाइदा साउनेलाई। साउनेको 6-6 भने दिपज्योति युवा क्लब रुमा म्याग सरी जेमा म्याग्दीको 9, 6-9।
ल ल ल ल
बल आउट हुन पुग्यो, जसको फाइदा साउनेलाई। साउनेको 7-6 भने म्याग्दी जेमाको 9, 7-9।
अलि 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 राम्रोसित खेल है केटा, अलि राम्रोसित।
Count official time about Myagdi Jema.
दर्शकको प्रतिक्रिया हेर्नुहोस् त साथीहरू यतिखेर सेमी फाइनलको खेल।
4 नम्बर भाइ ढुक्क हान, ढुक्क तिमीलाई आउँछ बल।
ल ल ल ल 7 नम्बर भाइले, 7 नम्बर भाइले। हो स्याबास स्याबास स्याबास।
स्पाइकसँगै म्याग्दी जेमाले आफ्नो खातामा अङ्क जोड्दै 10 बनाएको छ भने साउने बेलाको 7, 10-7।
कति ल्याए? ल ल 10-7 छ। ल फेरि तिमीहरू मात्यो भने त फेरि अगाडि बढाइहाल्छन् नम्बर। नमात्तिकन खेल है जेमा म्याग्दीका भाइहरू। उतना टाढाबाट आछन् बर टिठ लाउने क्या फेरि। ल ल ल ल ल ल ल ओ हो my God.
बल नम्बर फाइदा दिपज्योति युवा क्लब रुमा सरी जेमा म्याग्दीलाई।
ल ल ल ल स्याबास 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 स्याबास।
जेमा म्याग्दीको 11 छ भने साउने बेलाको 7। Official time by Saune युवा क्लब।
भर झुक्काउँछ झुक्काउँछ सर।
ल ल ल ल ल, ठिक छ ठिक छ ठिक छ।
फेरि हान्ने, फेरि हान्ने,
ल ल ल ल
फेरि झुक्कायो झुक्कायो झुक्कायो।
ल ल ल ल ल ल ल,
बल फेक्न सकेन, फाइदा बिजेबीएन म्याग्दी जेमलाई।
बरा दुई तिनजना ढले त्यहाँ,
म्याग्दी जेमको 12 छ भने साउनीको 7, 12-7।
कसरी चापिए बरा।
के गर्न पुगे त?
12-7 भनेछन् यताबाट भर्खर फेरि चुप्प लगाइहाले। ल ल ल ल ल ल ल,
स्कोरसँगै बिजेबिएन
स्याबास स्याबास,
म्याग्दी जेमले पनि आफ्नो खातामा अङ्क जोड्दै 13 बनाएको छ भने साउनीको 7, 13-7।
13-7 जिते जिते, ठिकै छ। हत्तेरी के गर्छन् यस्तो,
स्पाइक आउट हुन पुग्यो, जसको फाइदा साउनीलाई। साउनीको 8 छ भने म्याग्दी जेमको 13, 8-13।
नमातिकन खेल है, भेट्टाएर फेरि जित्न पनि सक्छन्।
स्कोरसँगै म्याग्दी जेमले आफ्नो खातामा अङ्क जोड्दै 14 बनाएको छ भने साउनीको 8, 14-8।
अब अन्तिम एक नम्बर लास्ट पोइन्ट।
ए कोप्रा, एक कोप्रा, एक कोप्रा, एक कोप्रा।
ल ल ल ल, जिते जिते।
म्याग्दी जेमले आफ्नो खातामा 25 अङ्क सहित 15 अङ्क जोड्दै यस 2083को अन्डर 20को विजेता बन्न सफल भएको छ।
ल जेमो म्याग्दीले जितेको साथी छ साथीहरू यतिखेरको खेलमा। अब के गर्ने त, खेलमा हारजित भइहाल्छ, टाढाका खेलाडी आएछन्, जिते पनि ठिकै भयो, केही भएन।
उहाँहरूलाई धेरै धेरै शुभकामना र बधाई पनि दिन पनि यस्तै
ल अब सबै सलर बरल गरेर अब भनेको साङ्गीतिक कार्यक्रम हुन्छ साथीहरू यतिखेर।
राम्रो खेल प्रदर्शन गर्नुहुनेछ भन्ने आशाका साथ अबको समयमा साङ्गीतिक माहौल जम्नेछ।
अनि के भन्छ अरे, प्रीति आलेज्यू चाहिँ आइसक्नु भएको छ, अनि उहाँको प्रस्तुति पनि राख्नेछु, तर अलि नाचेको दर्शकहरूले इन्जोय गरेको पनि राख्नेछु, तर कपिराइट हान्छ।
धन्यवाद।
बस्नु कतै जम्मै गए होइन, जम्मै गएपछि रामको ल्याउ हेर्ने।
Hello hello hello.
रङ
अब भने तपाईँहरू आदरणीय दर्शक महानुभावहरूको जोरदार तालीको बिचमा आजका मुख्य आकर्षण चर्चित लोकदोहोरी गायिका प्रीति आलेलाई म स्टेजमा उपस्थित गराउनेछु। कृपया दर्शक महानुभावहरू जोरदार तालीले उहाँलाई स्टेजमा स्वागत गरिदिनु होला।
ताली बजाऊ, ताली ताली।
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
नमस्कार, बागलुङ नमस्कार। म्याग्दीबाट पनि आउनु भएको छ खेलाडी साथीहरू, वरिपरिको जिल्लाहरूबाट आउनुहुने खेलाडी साथीहरूलाई पनि नमस्कार। र विशेष त यो ऐतिहासिक मेला, यो महोत्सव, यो ठाउँको चिनारी मैले पहिलोचोटि थाहा पाएँ। यो सिस्नो खोज्ने परम्परा चाहिँ।